नमस्ते अनि हार्दिक स्वागत छ the Dipesh सोमा। दिपेश सोको यो 11th episode हो र यो एपिसोडमा हामी मल्टिपल एक्सपोजरको बारेमा कुराकानी गर्छौँ र पहिलाको एपिसोडमा बिग्रेको कारणले गर्दाखेरि यो एपिसोड फेरि रेकर्ड गरिएको छ र आजको एपिसोडको हिरो मेरो छोरो, उसको नाम हो अधिराज दीप श्रेष्ठ, ऊ हो। र आजको यो एक्सपोजरमा आजको यो एपिसोडमा मल्टिपल एक्सपोजरको बारेमा हामी कुराकानी गर्नेछौँ। अर्थात् एउटै फ्रेममा एउटै फोटोमा तपाईँको एकजना मान्छेलाई नै चार पाँचवटा अथवा त्योभन्दा धेरै, एकभन्दा धेरै देखाउने गरी कसरी फोटो खिच्ने म त्यो तपाईँलाई देखाउने छु। यो फोटोको एउटा एक्जाम्पल हेर्नुहोस्। त यस्तो फोटो त कसरी खिच्ने म तपाईँलाई देखाउँछु र यस्तो फोटो खिच्नको लागि के के चाहिन्छ त्यो पनि म तपाईँलाई भन्न लागिरहेको छु। र यस्तो फोटो खिच्नको लागि सबैभन्दा पहिला तपाईँलाई ट्राइपोड चाहिन्छ। त्यो ट्राइपोड तपाईँको स्टेडी ट्राइपोड भयो भने एकदम राम्रो। र यो ट्राइपोड चाहिँ कुनै पनि ब्रान्डको कुनै पनि खाले जस्तो भए पनि हुन्छ। र यो ट्राइपोडमा चाहिँ तपाईँले क्यामेरा हाल्नुहोस्। र आज हामी यो एपिसोड खिच्नको लागि क्यामेरा चलाउन लागिरहेको छौँ 7700D। यो एन्ट्री लेभल क्यामेरा हो, यो एकदम प्रोफेसनल क्यामेरा अथवा सेमी प्रोफेसनल क्यामेरा होइन, यो एन्ट्री लेभल क्यामेरा हो। यो सानो क्यामेरा र यसको किट लेन्स नै चलाउन लागिरहेको छौँ। र यो क्यामेरामा तपाईँले सेटिङ्सहरू मिलाउनको लागि म तपाईँलाई भन्न चाहन्छु के गर्नुपर्छ। सबभन्दा पहिला तपाईँले हेर्नुहोस् दिन कस्तो छ, अहिले घाम लागिरहेको छ, त्यसैले म क्यामेरा अन गरेर सबैभन्दा पहिला म म्यानुअलमा राख्छु। र म्यानुअलमा स्पेसल्ली यो मल्टिपल एक्सपोजर फोटो खिच्नको लागि चाहिँ तपाईँले चाहिँ यो फोटो खिच्दाखेरि चाहिँ क्यामेरा एकचोटि पनि हल्लिनु हुँदैन, यो क्यामेरा जहाँ छ त्यहीँ हुनुपर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ सेटिङ्सहरू पनि म्यानुअलमा राख्न जरुरी छ। र म अब भने सेटिङ्सहरू राख्न गइरहेको छु। सबभन्दा पहिला म यसको एफ मिलाउन गइरहेको छु। एफ भनेको तपाईँको मैले एफ जति ठुलो नम्बर राखेँ त्यति धेरैसम्म फोकस हुन्छ र एफ जति सानो राखेँ त्यति कमसम्म फोकस हुन्छ। त्यसैले म अहिले F11मा खिच्न लागिरहेको छु कि मलाई धेरैभन्दा धेरै चाहिँ मेरो फोकस होस् र धेरैभन्दा धेरै फोकस भयो भने चाहिँ मैले यो क्यामेरा हल्लाइरहनु पर्दैन। किन मैले एफ नम्बर सानो पारेँ अथवा मैले एपर्चर ठुलो खोलेँ भने चाहिँ कम डिस्टेन्स मात्रै फोकस हुन्छ। त्यसैले त्यो चाहिँ सबै कुराहरू चाहिँ ऊ नहुन सक्छ। र आइएसओ मैले अहिले घाम लागिरहेको भएर मैले अहिले चाहिँ 320मा राख्न लागिरहेको छु। किन भन्दाखेरि चाहिँ घाम लागे पनि हाम्रो एफ एक्सपोजर 11मा भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति बेसी आइएसओ राख्दाखेरि यसमा 300 छैन, 400मा मैले राख्न लागेको छु। यो 70 हो, यसको किट लेन्स हो। र सटर स्पिड भने म पहिला सुरु चेक गर्छु, चेक गरेर कतिमा राख्नुपर्छ त्यो म राख्नेछु। र मैले यसमा चाहिँ 18 to 55 kit lens छ र यसमा सटर स्पिड एकदमै 1/38 थियो, त्यो एकदमै बढी भयो र अब यसलाई म सटर स्पिडलाई घटाएर एकताल चेक गर्छु, 1/500 अफ अ सेकेन्डमा चाहिँ सटर स्पिड मैले राखेको छु। र मैले यो चाहिँ एकदमै वाइडमा राखेको छु। अब म यो ट्राइपोडमा राखेर यसलाई फिक्स गरेर मैले बाबुलाई यतातिर राखेर उसको चार पाँचवटा फोटो खिचेर पछि त्यसलाई म फेरि फोटोसपमा लगेर कसरी जोड्ने त्यो पनि म तपाईँलाई देखाउन लागिरहेको छु। र अहिले पनि म एकछिन फिक्स गर्छु र फेरि म फोटो खिच्न लागिरहेको छु। र मैले अघि पनि भने यो फोटो खिच्दाखेरि यो क्यामेरा चाहिँ चल्नु हुँदैन। र अब हाम्रो छोराको फोटो खिचौँ। ल यहाँ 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 जम्प गर, यहाँ जम्प गर, यहाँ जम्प गर। अब उयो यहाँ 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 उयो यहाँ यहाँ उयो यहाँ त्यहाँ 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 यता यता हेर, यता हेर न, look at me, look at me, यहाँ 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 उहाँ यहाँ पर, यहाँ हेर, यहाँ हेर। अब यता यता छेउमा, यता छेउमा, अझ यता हो। अब यता हेर, यता यता अलिकति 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 यता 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 अझ यता अलिकति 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 हो हो त्यहाँ त्यहाँ त्यहाँ। अब यहाँनिर यहाँ बस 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 न। अब जम्प, अब फेरि jump jump jump, 1 2 jump बाबा, जम्प जम्प बाबु, जम्प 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 बाबु, जम्प बाबु, बाबु लुक एट मी। अब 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 यहाँ यहाँ माथि बस्ने, अब यहाँ।
यहाँ माथि बस्ने, फोटो खिच्ने यहाँ माथि बसेर समातै छोडै। ओके, होल्ड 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 है, है हाँस है, स्माइल प्लिज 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 प्लिज, ल लुक एट मी। अब यहाँभित्र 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 यहाँ अब यहाँ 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 समातै समातै, होल्ड है होल्ड है प्लिज, हेर न ल, लुक एट मी बाबा। अब यहाँभित्र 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 यहाँ यहाँ यहाँबाट यहाँ समात यहाँ समात यहाँ यहाँ समात न, यहाँ समात न, यहाँ यहाँ समात यहाँ समात यहाँ समात बाबु, यहाँ समात त, त्यहाँ ठेल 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 ठेल, push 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 push, फेरि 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 पुस बाबा पुस बाबा, यता हेर यता हेर बाबा, यता माथि माथि बाबा, यता हेर बाबा, हो भयो भयो, ठिक छ पर्दैन।
लगाइदिनु न।
ल अब यो ज्याकेट लाउने खै कम ए है, अब अर्को ज्याकेट लाउने खै बाबु त भेरी गुड हो नि।
Good job, good job, good job, good job Baba,
wow कति बज्यो?
बोलो।
6 बजे बज्यो।
good job.
ल बाबा ल, this one this one.
Very good.
So हामीले अहिले खिचिरहेको छौँ, तपाईँले देखिरहनु भएको छ। र मैले लुगा चेन्ज गरिदिन लागेको छु, किनकि यो यसो लुगा चेन्ज गऱ्यो भने अलिकति त्यो फोटोमा रमाइलो पनि हुन्छ। के भयो? ल अब यहाँ यहाँ बस, यहाँ बस, अब यहाँ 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 हो, त्यहाँ बस न, बस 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 बस, होइन अलिकति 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 यता बाबु, अलिकति यता यता यता, हो यता हेर यता हेर, ल बाबा बाबा, अब यहाँ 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 उभो, यहाँ कम here come here, नजिक नजिक अझ नजिक, अलिक अझ आउन, अझ आऊ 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 आऊ, ल बाबा बाबा, ल स्ट्यान्ड अप। अब यहाँ अलिकति यता हो, त्यहाँ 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 होइन, अलिक यहाँ के, यहाँ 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 है यहाँ है, अब हात यस्तो गर है, अब मलाई हेर न, मलाई हेर न, यहाँ हेर न, ल है मलाई हेर है, ल खै खै खै, गिभ मी सम एक्सन
अब यस्तो बाबा, यस्तो यस्तो यस्तो
बाबा, यता यता यता, हो
यस्तो बाबा, यस्तो बाबा, यस्तो यस्तो।
बाबु यहाँ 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 बाबु यहाँ उहाँ जाउँ न, उहाँ जाउँ, उता जाउँ न, ल ल अब अर्को लुगामा, ल अर्को लुगामा है, खै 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 देख्यो आज त बाबु त ह्याप्पी भयो नि अब त। ल this one, खै खै no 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 come on, this one, हो छिटो छिटो छिटो, ल भएन। ए ए ए ए त्यो तार मेरो तार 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 यो, ए अब यहाँ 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 जम्प गर ल, म जम्प भन्छु अनि बाबु यो जम्प ल, ल ल ल, don't run, go back go back go back, उता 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 पछाडि प्लिज गो, उता go back उता go back please please please. बाबु खिचेको छैन नि त, छिटो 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 छिटो, come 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 on.
के भनेको, कस्तो गुड जब भन्नु भएन बाबाले।
सो तपाईँले देख्नुभयो मैले विभिन्न फोटोहरू खिचेँ, अहिले भने मेरो छोराले मेरो फोटो खिचिरहेछ। र यो फोटो खिच्दाखेरि तपाईँले त्यो ओभरल्याप हुने गरी खिच्नुभयो भने फोटोसपमा अलिकति गाह्रो हुन्छ, तर पनि गर्न नसकिने होइन, गर्न सकिहालिन्छ। र हाँसे। र तपाईँलाई एउटा अर्को कुरा पनि के भनौँ भने, अब भने म तपाईँलाई यो फोटोसपमा लगेर, कम्प्युटरमा लगेर फोटोसपमा कसरी एडिट गर्ने त्यो सिकाउन लागेको छु। हाँसेँ बाबा, हाँसेँ हाँसेँ। त फोटोसपमा लगेर म कसरी एडिट गर्ने त्यो सिकाउन लगिरहेको छु। भयो, राम्रो आयो? Thank you thank you. म तपाईँलाई कम्प्युटर लाँदैछु र यो भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने अर्को एपिसोडदेखि म तपाईँलाई DSLR क्यामेरामा कसरी भिडियो खिच्ने त्यसको बारेमा केही टिप्सहरू अनि केही सुझावहरू म सेयर गर्नेछु। Thank you. अब कम्प्युटरतिर।
हेर्दै हुनुहुन्छ दिपेश शो र दिपेश शोमा आज हामी मल्टिपल एक्सपोजरको बारेमा कुराकानी गरिरहेका छौँ। र मल्टिपल एक्सपोजर भनेको के हो मैले तपाईँलाई अघि पनि भनिसकेँ। त्यो एउटै फ्रेममा एउटा मान्छे अथवा कुनै चिजलाई एकभन्दा बढी देखाउनुलाई मल्टिपल एक्सपोजर भनिन्छ। र आजको यो मल्टिपल एक्सपोजर सिकाउने क्रममा मैले अघि हामीले जुन फोटो खिचेका थियौँ त्यसलाई मैले कम्प्युटरमा सारिसकेको छु। म यो फोटो रमा खिचेकोले मैले यसलाई एपर्चरमा तानेको छु र एपर्चर यो सफ्टवेयरमा मैले यो फोटोहरू तपाईँले देखिरहनु भएको छ, यो फोटोहरू छानेको छु। त यो फोटोहरू मैले देख्नुभयो, जम्मा यहाँ 1 2 3 4 5 6 7 8वटा फोटो मैले छानेको छु। त 8वटा फोटो मैले छानेर 8वटा फोटोलाई जोडेर अब एउटा बनाउँछु। र एउटा कुरा तपाईँ राम्रोसँग याद गर्नुहोस्, यो फोटोहरू हेर्दाखेरि तपाईँले पछाडि हेर्नुभयो भने तपाईँले यो बादलहरू हेर्नुभयो, तपाईँले यहाँको यो हेर्नुभयो भने मान्छे मात्र होइन, फोटो हामीले ट्राइपोडमा राखेर खिचेको भए पनि अलिअलि भन्ने क्यामेरा सरेको छ, अलिअलि क्यामेरा हेर्नुभयो भने अलिअलि क्यामेरा सरेको छ र यसलाई पनि हामी फिक्स गर्न सक्छौँ। सबैभन्दा पहिला यसलाई म फोटोसपमा लान चाहन्छु। म फोटोसप CS6 चलाउँदैछु अहिले र तपाईँले फोटोसप CS6मै लानुपर्छ, फोटोसप CS6 नै चाहिन्छ भन्ने छैन। यसको लागि तपाईँले फोटोसपको कुनै पनि भर्जन तपाईँले चलाउन सक्नुहुन्छ, फोटोसप CS6 भनेर। तर मसँग फोटोसप CS6 भएकोले म फोटोसप CS6 चलाउन लागिरहेको छु। र यसलाई एडिट विथ फोटोसप CS6 अथवा यो फाइल कहाँ छ त्यहाँबाट तपाईँले फोटोसप CS6मा खोल्न सक्नुहुन्छ। र यसलाई मैले एडिट विथ फोटोसप CS6 गरेर मैले यहाँ राइट क्लिक गरेँ भने कन्टिन्यू गरौँ, यो फोटोसप CS6मा खिचिन्छ। र त्योभन्दा पहिला यदि तपाईँले फोटो खिच्दाखेरि तपाईँको अलिकति ब्यालेन्स मिलेको छैन, अलिकति तपाईँको वाइट ब्यालेन्सहरू मिलेको छैन, केही मिलेको छैन भने पनि तपाईँले यो फोटोहरूलाई यहाँ रमा एपर्चरमा अथवा एपर्चर जस्तै तपाईँ विन्डो चलाउनुहुन्छ भन्ने एपर्चर जस्तै लाइटरुम भन्ने फोटोसप बनाउने कम्पनीकै अडोबीकै लाइटरुम भन्ने पनि सफ्टवेयर छ, त्योबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ रहहरू। र अहिले भने यो फोटोहरू फोटोसपमा खुल्दैछ र यसरी फोटोसपमा यो सबै फोटोहरू खुलिसकेपछि फोटोसपमा हामी यहाँ जाउँ र फोटोसपमा चाहिँ यो सबै फोटोहरू यहाँ तपाईँले देखिरहनु भएको छ, फोटोहरू यहाँ खुल्दैछ। र यो खोलेपछि के गर्ने म तपाईँलाई भन्ने नै छु। त फोटोसपमा यो फोटोहरू खुलेको छ, यो सबै तपाईँले देखिरहनु भएको छ। र अब फोटोसपमा जब यो सबै फाइलहरू खुल्छ, फाइलहरू खोलिसकेपछि यसलाई फाइल नखोलिकन तपाईँले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ, तर म भने यसरी गर्छु। फाइलमा जानुहोस् फोटोसपको, त्यसपछि स्क्रिप्टमा गएर तपाईँले लोड फाइल्स इन्टु स्ट्याक यो बटन क्लिक गर्नुहोस्, लोड फाइल्स इन्टु स्ट्याक। र यहाँ भने एड ओपन फाइल्स गरिदिउँ हामी। यो सबै ओपन फाइलहरू हाम्रो यहाँ फाइलहरू ओपन भइसकेको छ, त्यही फाइल गरौँ। र यहाँ तपाईँको दुईवटा अप्सन छ, एउटा attempt to automatically align source images, अर्थात् जुन जुन इमेज हामीले यहाँ राखेका छौँ यो फोटोहरू, यसमा अलिअलि तपाईँले अघि मैले भने अलिअलि हल्लेको छ र अलिअलि यो सरेको छ, एउटै पोजिसनमा यो नभएको कारणले गर्दाखेरि यसले अलाइन गर्ने गर्छ। यसले चाहिँ यो तपाईँले क्लिक गर्नुभयो भने यो त्यसलाई चाहिँ अलाइन गरेर फोटोसपले मिलाउन ट्राई गर्छ र धेरै जस्तो केसमा चाहिँ फोटोसपले एकदम राम्रोसँग मिलाइदिन्छ। र अब यो create smart object after loading layers यो गर्नु पर्दैन, खालि यो attempt to automatic align source images चाहिँ गर्न नबिर्सिनु होला। र ओके गरौँ। ओके गरिसकेपछि फोटोसपले एउटा नयाँ फाइल बनाउँछ र त्यो फाइलमा अघि हामीले जति पनि इमेजहरू खोलेका थियौँ र जति पनि हामीले त्यसलाई लोड इन्टु स्ट्याक गऱ्यौँ सबै ओपन इमेजेसहरू, त्यसलाई एउटा फाइलमा राखेर त्यसलाई अलाइन गरिदिन्छ, अर्थात् मिलाइदिन्छ। यो जुन हाम्रो ब्याकग्राउन्ड छ त्योसँग त्यसले मिलाउन कोसिस गर्छ र यो मिलाउन कोसिस गरिरहेको छ अहिले फोटोसपले यो कपी गर्दै पेस्ट गर्दैछ र एकैछिन पर्खौँ। र फोटोसप चलाउनको लागि तपाईँको कम्प्युटर अलिकति फास्ट हुनैपर्छ, स्पेसली तपाईँले रमा खिच्नुहुन्छ र ठुल्ठुलो क्यामेराले खिच्नुहुन्छ भने तपाईँको फाइलको साइज ठुलो हुने भएकोले अलिकति फास्ट कम्प्युटर भयो भने राम्रो हुन्छ। र अब यो खोलिसकेपछि तपाईँको अझ पनि खुल्दैछ, यो खोल्न ज्यालसम्म तपाईँलाई एउटा कुरा भनिहालौँ। यो मल्टिपल एक्सपोजरको लागि तपाईँले, मैले त मेरो छोराको फोटो खिचेको छु, तर तपाईँले यदि बच्चाको फोटो नखिचिकन ठुलो मान्छेको फोटो खिच्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ, किनकि बच्चाहरू चाहिँ धेरै जस्तो एकदम चल्छ र एउटा ठाउँमा बस भन्दा बस्नु मान्दैन। त्यसैले मैले यो फोटो खिच्दाखेरि यो 8वटा फोटो त मैले छानेको, तर उसको फोटो झन् मैले धेरै नै फोटो खिचेको थिएँ, त्योमध्ये 8वटा फोटो छानेको। यदि ठुलो मान्छे भयो भने तपाईँले प्लान गरेर, जस्तै यहाँ कुनैलाई यता उभिरहेको, त्यही मान्छेले यताबाट यता हेरिरहेको, हात मिलाइरहेको अथवा पछाडिबाट उफ्रेको साइडमा कसरी त्यसलाई प्लान गरेर फोटो खिच्न सक्नुहुन्छ। र अब यो फोटो तपाईँले देख्नुभयो, हामीले यो अलाइन गरिसकेका छौँ र अलाइन गरेको यो फोटोहरू म तपाईँलाई देखाउँछु। यो तपाईँले तलबाट हेर्दैछौँ, यो फोटो भयो, त्यो माथि यो फोटो, त्यसको माथि यो फोटो, त्यसको माथि यो फोटो, त्यसको माथि यो फोटो, त्यसको माथि यो फोटो र त्यसको माथि यो फोटो। तपाईँले यहाँ माथि देख्नुभयो भने अलिकति यो बाङ्गेको फोटो छ, यहाँ तल पनि हेर्नु भने अलिकति बाङ्गेको छ, यता पनि अलिकति बाङ्गेको छ। यो किन यसरी बाङ्गेको भन्दाखेरि चाहिँ यो फोटो चाहिँ अघि मैले भनेको जस्तो यो फोटोसपले अलाइन गर्दाखेरि कुनै फोटोलाई तल कुनै फोटोलाई माथि सार्दाखेरि चाहिँ यो अलिकति छुट्छ। त्यसैले म यसलाई क्रप गरेर इमेज सेलेक्ट गर्यो अनि इमेज गरेर क्रप गऱ्यो भने त्यसलाई फोटोलाई फेरि हामीले उ गर्न सकिन्छ। र अब भने म सुरु गर्न लागिरहेको छु। सुरु गर्दाखेरि मैले सबभन्दा पहिला के विचार गर्नुपर्छ भने म बेस इमेज म कुन बनाउने, मैले बेस इमेज चाहिँ म कुन चाहिँ इमेजलाई चाहिँ म बेस इमेज बनाउने, कुन चाहिँ इमेज चाहिँ मेन इमेज बनाउने। यहाँ अलिकति उ भएको रहेछ, यसलाई पनि क्रप गरौँ। त्यो मैले छान्नलाई एकदम जरुरी हुन्छ बेस इमेजको लागि। त्योभन्दा पहिला अलिकति क्रप गरिहालौँ। सो इमेज क्रप। सो मैले यहाँ हेरिरहेको छु कुन चाहिँ फोटोलाई मैले बेस इमेज बनाउने भनेर। म यो फोटोलाई बेस इमेज बनाउन चाहन्छु, त त्यो फोटोलाई मैले तानेर सबैभन्दा तल बेस इमेज सबैभन्दा तल लान्छु र त्यसपछिको कुन चाहिँ फोटो मैले राख्ने त्यो मैले डिसाइड गर्न एकदम जरुरी छ। र त्यो अब म कुन चाहिँ फोटो राख्छु भन्दाखेरि त्यो फोटोमाथि म यो फोटो राख्छु, त्यसैले यसलाई मैले सेकेन्डमा लगाएर राख्छु। अब तपाईँले देख्नुभयो यो फोटो र यो फोटो छ। अब यो फोटो मेरो बेस इमेज हो र यो फोटोमाथि म यो फोटो राख्न चाहन्छु। र सबैभन्दा पहिला यो लेयर सेलेक्ट गर्नुहोस्। लेयर सेलेक्ट गरेपछि तपाईँले यो आँखा भनेको तपाईँले देख्न मिल्ने बनाउनुहोस् र यो जब सेलेक्ट हुन्छ यहाँ तल एउटा बटन छ, तपाईँले देखिरहनु भएको होला, यहाँ मास्किङ बटन भन्ने हुन्छ। यो मास्किङ बटन प्रेस गर्नुहोस् र मास्किङ बटन प्रेस गरिसकेपछि त्यो मास्किङलाई तपाईँको यहाँ जुन चाहिँ कलर माथि छ त्यो कलर आउँछ। अहिले सेतो छ, सेतो भनेको सबै देखिन्छ र यसलाई हामीले पहिला सुरु कालोले फिल गरौँ। एक्स थिच्नुभयो भने यो डिफल्ट हुन्छ, एक्स थिच्यो भने यो उल्टोमा जान्छ र डी थिच्यो भने डिफल्ट हुन्छ। र हामीले कालोले फिल गर्नु लागेकोबाट एक्सलाई थिच्यो भने कालो माथि यो तलको फोरग्राउन्ड र ब्याकग्राउन्डमा एक आपसमा चेन्ज हुन्छ। र मैले अहिले भने कालोले मैले यो मास्कमा यहाँ तल तपाईँले याद गर्नुहोस्, यहाँ दुईवटा छ, एउटा फोटो छ एउटा मास्क छ। मैले चाहिँ मास्कमा थिचेर चाहिँ मैले कालो सेलेक्ट गरेँ, अर्थात् मास्कलाई मात्रै यहाँ कालो गरेँ। यो फोटो अहिले देखिँदैन, यहाँ फोटो छ तर यो कालो गरेकोले देखिँदैन। अब भने तपाईँले यसलाई चेन्ज गरेर सेतो लिनुहोस् र अब सेतो लिइसकेपछि तपाईँले ब्रस लिनुहोस्। फोटोसपमा ब्रस सेलेक्ट गर्न बी थिच्नुभयो पनि हुन्छ अथवा यहाँ गएर ब्रस लिनुहोस् र ब्रसलाई अलिकति ठुलो बनाऊ। तपाईँले ठुलो बनाउँदाखेरि यहाँबाट गर्नुभए पनि हुन्छ। हार्ड ब्रस लिएर चलाउनु भएको छु। र अब भने कहाँनिर तपाईँको फोटो थियो त्यसलाई बिस्तारै पेन्ट गर्नुहोस्। यो मैले सेतोले पेन्ट गर्दाखेरि मेरो जुन अहिले कालोले मैले भरेँ त्यसमा जुन छोपिएको थियो त्यसलाई चाहिँ सेतोले पेन्ट गरेको छु। तपाईँ एउटा कुरा के नबिर्सिनुहोस् भने यसरी गर्दाखेरि यो मास्किङ गरेर गर्दाखेरि चाहिँ तपाईँको इमेजको कुनै पनि कुरा चाहिँ मेटिएको हुँदैन, अर्थात् सबै कुरा त्यही हुन्छ। र त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई कुन बढी मेटिहाल्नु भयो भने पनि पछि त्यसलाई ल्याउन सकिन्छ। मास्किङको फाइदा त्यो हुन्छ। तपाईँले डिलिट गरेर पनि गर्न सक्नुहुन्छ, तर डिलिट गर्दाखेरि झुकेर केही मेटिहाल्यो भने पछि त्यसलाई फेरि ल्याउनलाई अलिकति टेन्सन हुन्छ। अन्डु गर्न त सकिन्छ, तर अन्डु भन्दा पनि यसरी मास्किङ गर्नुभयो भने यो चाहिँ नन डिस्ट्रक्टिभ वे हो। र अब यो फोटो राखिसकेपछि म अर्को फोटो यहाँ छान्न चाहन्छु। अब अर्को कुन चाहिँ फोटो म यहाँ हेर्दैछु कुन चाहिँ फोटो राखौँ भनेर। अब यो फोटो राख्न चाहन्छु, त्यसलाई म फेरि यहाँ तल लान्छु। अब यो फोटो भयो। अब यसलाई मैले अघि जस्तै मास्किङ थिच्ने, मास्किङ थिचेर सेतो आउँछ। सेतोलाई मैले यसलाई कालो बनाउने, कालो बनाएर मैले यो फिल गरेँ भने यो मास्कमा थिचेर मैले यहाँ फिल गरेँ भने यो हराउँछ, अर्थात् तलको भाग देखिन्छ। र अब मैले मास्कमा थिचेर मैले यहाँ सेतो पेन्ट गरेँ सपोज भने त्यो फेरि त्यो फोटो पछाडिको आउँछ। यसरी फोटो मैले गरेर र अब म तपाईँलाई एउटा के देखाउन चाहन्छु भने अलिकति जुम गरेर हेरौँ। यहाँ तपाईँले देख्नुभयो कि हामीले जति नै फोटो खिच्दाखेरि वाइट ब्यालेन्सहरू सबै थोक मिलाएर चेन्ज नहुने गरी अटोमेटिकमा नराखिकन म्यानुअलमा खिच्दाखेरि जति नै जे गरे पनि यहाँ अलिअलि तपाईँको फरक परेको छ फोटोमा। र यसलाई मेट्नको लागि तपाईँले मास्किङ गर्नुभएको छ, त्यसैले अब यसलाई कालो ब्रस लिनुभयो भने कालो ब्रस लिएर तपाईँले पेन्ट गर्नुभयो भने यो मेटिन्छ। यसलाई चाहिँ अलिकति ध्यान दिएर म अहिले त त्यतिकै रफली गर्छु किनकि यो त्यस्तो ऊ त छैन होइन, तर तपाईँले यसलाई ध्यान दिएर गर्नुभयो भने यसलाई मजाले मेट्न सकिन्छ। अर्थात् अर्को पछाडिको जुन इमेज छ त्यसको फोटोलाई फेरि ल्याउन सकिन्छ। यसमा अलिकति छ स्किनको। र यसरी नै तपाईँले कालोले गर्नुभयो भने तपाईँले जुन यो देखिएको छ त्यो मेट्न सक्नुहुन्छ, भित्रको इमेजलाई देखाउन सक्नुहुन्छ भने तपाईँले सेतो गर्नुभयो भने जुन नयाँ इमेज हो त्यसलाई देखाउन सक्नुहुन्छ। र यसलाई मास्किङ गर्दाखेरि अलिकति केयरफुल भएर गर्नुभयो भने कोही पनि मान्छेले थाहा पाउन सक्दैन कि यो कस्तो खालको फोटो हो, कस्तो खालको फोटो होइन भनेर। अब यो मेट्दाखेरि फेरि तपाईँले अब सेतो गर्नुभयो भने यहाँनिर मेटेको फेरि यसलाई हामीले ल्याउन सक्छौँ। यहाँनिर पनि मेटेको छ, यसलाई पनि फेरि ल्याउँ। अब यो तपाईँले देखिरहनु भएको छ, मास्किङ गरेर फेरि कालोले गरेर मास्किङ गऱ्यौँ। तपाईँले फोटो खिच्दाखेरि के गरी एकअर्कालाई इमेजलाई ओभरल्याप गर्नु भएन भने एकदमै सजिलो हुन्छ, तर तपाईँले ओभरल्याप गर्नुभयो भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, अलिकति गाह्रो हुनसक्छ फोटोसपमा, तर गर्न नसकिने होइन, र त्यसलाई पनि गर्न सकिन्छ। म तपाईँलाई ओभरल्याप गरेको एउटा फोटो पनि अब भर्खरै देखाउन लागिरहेको छु र यो सबै गर्नलाई धेरै टाइम लाग्ने भएकोले म सबै देखाउँदिनँ। अब मैले एउटा बनाइसकेको छु, यो फोटोलाई मैले पहिला एडिट गरिसकेको छु, म तपाईँलाई देखाउन लागिरहेको छु त्यही फोटो। र यसरी नै हामीले गरेर यही रितमा त क्रममा तपाईँले गर्दै जानुभयो भने फोटो गर्दै मास्किङ गर्यो, मास्किङ गरेर मेट्यो र फोटोलाई पहिला सुरु मैले अघि भने जस्तो लोड गर्दाखेरि अलाइन टु सोर्स भनेर त्यो गर्नको लागि त्यो अप्सन क्लिक गर्न नबिर्सिनु होला। र त्यो अप्सन क्लिक गरिसकेपछि भने त्यसले अटोमेटिकली अलाइन गरिदिन्छ, मैले अघि नै भने। अब भने म तपाईँलाई यो मैले बनाइसकेको फोटो देखाउन चाहन्छु र यो फोटोमा कतिवटा इमेजेसहरू ओभरल्याप भएको छ, अहिलेको 8वटा इमेजेसमा कतिवटा चाहिँ ओभरल्याप भएको छ। र मैले यसरी नै अलिकति मिहिनेत गरेर यो अघि मैले तपाईँलाई देखाएको जस्तो कालो र सेतो जुन मैले पेन्ट गरेँ कालो र सेतोले, त्यसरी नै पेन्ट गर्दै मैले त्यो बनाएको। र यो गर्नको लागि फोटोसप नै चाहिन्छ भन्ने पनि छैन, तपाईँले गिम्प भन्ने एउटा सफ्टवेयर पाइन्छ सित्तैमा, त्यो सफ्टवेयर डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ। त्यो फोटोसप जस्तै छ, फोटोसप जत्तिको पावरफुल त छैन तर फोटोसप जस्तै छ। त यो इमेज मैले अहिलेकै इमेजबाट मैले यो इमेज बनाएको हुँ र यो इमेजमा ओभरल्याप भएको हरू देख्नु भने यसको यो खुट्टा र यो उसको टाउको ओभरल्याप भएको छ र यो ओभरल्याप भएको ठाउँमा मैले निकै मिहिनेत गरेर अलिकति बिस्तारो गरेर यसरी गरेको हुँ। र यो इमेजहरू गर्दाखेरि मैले अघि नै भनिहालेँ, यो ओरिजिनल इमेज थियो र ओरिजिनल इमेजमा यसलाई मैले बिस्तारै यो फोटोहरू थप्दै थप्दै लगेको हुँ। यो एउटा अर्को फोटो पनि यहाँ यो फोटो चाहिँ मैले नराख्ने विचार गरेँ र यो फोटो यति। त यो फोटो फाइनल फोटो हाम्रो, र यो फाइनल फोटो तपाईँलाई मैले देखाइहालेँ, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई यो गर्नलाई मन पर्यो मन परेन, यो यसरी फोटो बनाउन तपाईँलाई कस्तो लाग्यो त्यो मलाई अवश्य लेख्नुहोला तपाईँलाई, र यो सो तपाईँलाई कस्तो लाग्छ त्यो पनि अवश्य लेख्नुहोला। र अब पनि अर्को एपिसोडदेखि म DSLR क्यामेरामा भिडियो कसरी खिच्ने भनेर म तपाईँलाई केही सल्लाह अनि सुझावहरू दिने सुरु गर्छु। र अहिलेसम्म म अलिकति बिजी भइरहेको थिएँ, अब पनि अलिकति टाइम निकालेर यसलाई म कन्टिन्यू गर्न चाहन्छु। र यो भन्दै अब म पनि बिदा चाहन्छु, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।